रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
भ्रमण वर्षको सम्पूर्ण तयारी पुरा भएको सरकारको भनाई। अग्रेजी नयाँ वर्षको पुर्वसन्ध्यामा अधिकांश पर्यटकीय स्थल भरिभराउ। भैरहवा अन्तराष्ट्रिय विमानस्थलको निर्माण अझै सकिएन। गुरुङ समुदायले नयाँ वर्षका रूपमा तमु ल्होसार पर्व आज मनाउँदै गण्डकी प्रदेशमा सार्वजनिक विदा। अष्टेलियामा फैलिएको डढेलो नियन्त्रण बाहिर, डढेलो राजमार्गसम्मै फैलिएपछि थप जोखिम। र सहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज अर्थपुर्ण २ खेल हुँदै च्यासलका साउखल 100 गोलका लागि खेल्दा ब्रिगेडको म्याच पनि 100 पुग्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म अनिल। समाचार अब विस्तारमा।
सरकारले नेपाल भ्रमण वर्ष 2020 को सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, नेपाल भ्रमण वर्ष सचिवालय र पर्यटन बोर्डले भ्रमण वर्षको सम्पूर्ण तयारी सकिएको जनाएका छन्। काठमाडौँको दशरथ रङ्गशालामा भोलि अपराह्न अभियानको भव्य उद्घाटन गर्ने सरकारी तयारी छ। 20 लाख पर्यटक भित्र्याउने लक्ष्यसहित सुरु हुन लागेको भ्रमण वर्षमा सरकारले संख्यात्मक र गुणात्मक रूपमा पर्यटक भित्र्याउने बताएको छ। यसै सन्दर्भमा आज हामीले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईलाई भ्रमण वर्षको तयारी कस्तो भइरहेको छ भनी सोधेका छौँ।
सातवटै प्रदेशमा प्रदेश स्तरीय भ्रमण वर्ष आयोजक समितिको आयोजनामा र काठमाडौँको दशरथ रङ्गशालामा भ्रमण वर्ष 2020 मूल आयोजक समितिको आयोजनामा हुँदैछ। र हामीले सबै खास गरेर पर्यटन व्यवसायीहरू, निजी क्षेत्रमा संलग्न सम्पूर्ण सङ्घ संस्थाहरू, नेपाल सरकारका विभिन्न निकायहरू बीचमा समन्वय गर्दै भोलिको तयारीमा जुटिरहेका छौँ।
अब नेपाल भ्रमण वर्ष जुन हिसाबले हामीले 20 लाख पर्यटक नेपाल भित्र्याउने भनेर लक्ष्य राखेर सुरुवात गर्दैछौँ होइन, त्यो सम्भावनाका लागि पूर्वाधार निर्माणमा जुन किसिमको पहल देखाउनु पर्ने हो त्यसमा चाहिँ अलिकति हामी चुक्यौँ भन्ने कुराहरू पनि आइरहेको छ नि।
अब यसलाई दुईटै ढङ्गले हेर्नुपर्छ। कतिपय मानिसहरूले पूर्वाधार नै छैन, बाटोघाटो छैन, सहरहरू फोहोर छन्, कसरी पर्यटक आउँछन् भन्ने खालको टिप्पणी पनि गर्नुहुन्छ। कतिपय मानिसहरूले होइन, यो पूर्वाधार भनेको केही पनि होइन, नेपाल त्यसै प्राकृतिक हिसाबले सुन्दर छ, सांस्कृतिक हिसाबले विविधतायुक्त छ, पर्यटक आइहाल्छन् नि भन्ने पनि कतिपयको टिप्पणी मैले सुन्छु। यी दुवै कुराहरू गलत हुन्। पूर्वाधारको निर्माण र पर्यटन प्रवर्धन एकअर्कासँग जोडिएका विषय हो र यी सँगसँगै जान्छन्। र पछिल्लो दिनमा नेपाल सरकारले पूर्वाधारमा कुल बजेटको अत्याधिक मात्रामा बजेटहरू छुट्याएको छ पूर्वाधारको लागि। र विशेष गरी हामी पर्यटनको सन्दर्भमा कुरा गर्दाखेरि हवाई पूर्वाधार नै सबभन्दा महत्त्वपूर्ण हो। यसको लागि नै अहिले हामी दुईवटा नयाँ एयरपोर्टहरू निर्माणको अन्तिम चरणमा पुगेका छौँ। गौतम बुद्ध विमानस्थल अब हामी लगभग निर्माण कार्य सम्पन्न गर्ने ठाउँमा पुगेका छौँ र आउने मे महिनाबाट त्यसलाई सञ्चालन गर्दैछौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विस्तार, त्यसको चाहिँ पुनर्निर्माण, त्यसको सेवाको चाहिँ गुणस्तरीयता लगायतका कुरामा सरकारले गम्भीरताका साथ ध्यान दिएको छ र सडक पूर्वाधारमा पनि सरकारको उच्च प्राथमिकता छ।
मन्त्रीज्यू, जस्तो हामीले यो सङ्ख्यात्मक रूपमा पर्यटक भित्र्याउने लक्ष्य राखेका छौँ, तर धेरै सरकारवालाहरूले चाहिँ त्यसलाई गुणात्मक रूपमा अथवा रकम खर्च गर्न सक्ने पर्यटक चाहिँ नेपाल भित्र्याउनु पर्छ भन्ने आवाज पनि त उठाइरहेका छन् नि, त्यसतर्फ चाहिँ तपाईँहरूको ध्यान किन पुगेको छैन?
हो, यो एकदमै सही कुरा हो। पर्यटक मात्रै आउने, खर्च गर्न सक्ने क्षमता भएका नआउने हो भने हाम्रो अर्थतन्त्रमा त्यसले खासै ठुलो योगदान दिँदैन। त्यसकारण अहिले नेपाल एकातिर मास टुरिज्मको पक्षमा छ भने अर्कोतिर क्वालिटी टुरिज्म, गुणस्तरीय पर्यटकको पक्षमा छ। हामी दुवैतिर जोड गरेका छौँ र कुनै यस्तो बिन्दुमा हामी पुग्छौँ कि जुन बेला हामीले मास टुरिज्मको ठाउँमा क्वालिटी टुरिज्मलाई बढी जोड दिनुपर्नेछ। ती दुवै कुरामा हाम्रो ध्यान गएको छ।
तपाईँ त जिम्मेवार मन्त्री पनि हुनुहुन्छ, जुन हिसाबले एउटा सरकारले नै लक्ष्य बनाएर 20 लाख पर्यटक भित्र्याउने भन्ने कुराहरू छ, कतिले महत्वाकांक्षी पनि भनिरहेका छन्, तपाईँको स्वमूल्याङ्कनमा चाहिँ के छ, 20 लाख पर्यटक भित्र्याउन सक्छौँ हामी यो वर्ष?
नेपाल जस्तो मुलुकका निम्ति 20 लाख पर्यटक ल्याउँछु भन्ने कुरा कुनै महत्वाकांक्षी योजना होइन, यो अत्यन्तै सामान्य योजना हो। नेपालको अन्तर्राष्ट्रिय छवि विगतको भन्दा धेरै माथि उठेको छ। हाम्रो छिमेकी मुलुकका राष्ट्र प्रमुख, सरकार प्रमुखहरूको यहाँ भएको भ्रमणले र अन्य उच्च स्तरीय भ्रमणले र नेपालबाट पनि सम्माननीय राष्ट्रपति, प्रधानमन्त्री लगायतको उच्च स्तरीय भ्रमणहरू विभिन्न देशमा भइरहेको छ। हाम्रा पर्यटन व्यवसायी साथीहरू, निजी क्षेत्रका साथीहरू सबै विभिन्न देशमा पर्यटन प्रवर्धनको निम्ति क्रियाशील हुनुहुन्छ। यो सबै प्रयत्नले मलाई लाग्छ 20 लाख पर्यटक आउने कुरा त्यति महत्वाकांक्षी होइन।
यसैबीच भोलिदेखि सुरु हुने भ्रमण वर्ष र अग्रेजी नयाँ वर्षको पुर्वसन्ध्यामा मुलुकभरका प्रमुख पर्यटकीय गन्तव्यहरूमा पर्यटकको चाप बढेको छ। चितवन, पोखरा, लुम्बिनी, धुलिखेल लगायतका स्थानका होटलहरूमा आन्तरिक तथा बाह्य पर्यटकले भरिभराउ भएका छन्। त्यसमा पनि आन्तरिक पर्यटकको संख्या बढिरहेको होटल एसोसिएसन नेपाल हालले जनाएको छ।
मुलुकका प्रमुख पर्यटकीय गन्तव्यमा यतिखेर 80% होटलहरू अकुपेन्सी कायम रहेको हानका प्रथम उपाध्यक्ष विनायक शाहले जानकारी दिनुभयो। काठमाडौँका होटलहरूमा भने अकुपेन्सी दर 55% हाराहारीमा छ। आगामी जनवरी 6 तारिकपछि भने बाह्य पर्यटकको संख्या बढ्न सक्ने उहाँले बताउनुभयो। अङ्ग्रेजी नयाँ वर्षको पूर्व सन्ध्यामा चितवनमा पनि पर्यटकको आगमन दर बढेको छ। चितवनको सौराहाका होटलहरूको अकुपेन्सी दर 80% पुगेको क्षेत्रीय होटल सङ्घ सौराहाका निवर्तमान अध्यक्ष सुमन घिमिरेले जानकारी दिनुभयो। भ्रमण वर्षको उपलक्ष्यमा चितवनमा भोलि प्रदेश स्तरीय सांस्कृतिक कार्यक्रमको आयोजना गर्ने र त्यसको तेस्रो दिन भ्रमण वर्ष 2020 को औपचारिक उद्घाटन गर्ने कार्यक्रम रहेको उहाँले बताउनुभयो। पछिल्लो समय पोखरामा बाह्य पर्यटकको आगमन दर कम भए पनि सडक महोत्सवले आन्तरिक पर्यटकलाई भने तानेको हानले जनाएको छ।
भैरवामा निर्माणाधीन गौतम बुद्ध विमानस्थलको काम सम्पन्न हुन अझै 3 महिना लाग्ने भएको छ। राष्ट्रिय प्राथमिकता प्राप्त सो आयोजनाको म्याद आजसम्म थियो। 3 महिना समयावधि थप्न आयोजनाले नागरिक उड्डयन प्राधिकरणलाई आग्रह गरेको छ। विमानस्थलको अहिलेसम्म 86% काम सम्पन्न भइसकेको छ। बाँकी 14% काम 3 महिनामा सकिने आयोजना प्रमुख प्रवेश अधिकारीले जानकारी दिनुभयो। आगामी बुद्ध पूर्णिमाका लागि आउने पाहुनाहरू सोझै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्न सक्ने गरी काम भइरहेको अधिकारीले बताउनुभयो। चिनिया निर्माण company North West Civil Aviation कम्पनीले जिम्मा लिएको निर्माणमा यसअघि पनि 3 पटक समय थप भइसकेको छ।
गुरुङ समुदायले बाँदर वर्षलाई विदाई गरी चरा वर्षलाई स्वागत गरेर तमु ल्होसार पर्व विशेष उत्साहका साथ आज मनाउँदैछन्। लोको अर्थ वर्ग र सारको अर्थ फेरिनु भएकाले वर्ग परिवर्तनको दिनका रूपमा तमु ल्होसार मनाइन्छ। तमु संस्कृति अनुसार चरालाई शान्तिको प्रतीक मानिने भएकाले आजदेखि शान्तिमय समय सुरु भएको खुसियालीमा सामूहिक भोज, सांस्कृतिक कार्यक्रम एवं नाचगान गरेर यो पर्व मनाउने गरिन्छ। गुरुङ बाहुल्य रहेको लमजुङ, गोर्खा, तनहुँ, स्याङ्जा, मनाङ, कास्की, पर्वत लगायतका जिल्लामा विशेष रूपमा यो पर्व मनाइन्छ। लोसारका अवसरमा राजधानी स्थित टुँडीखेलमा विशेष कार्यक्रम गरिने गुरुङ समाजले जनाएको छ। तमु लोसारको अवसरमा शुभकामना दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले यो पर्वले तमु समुदायमा उत्साह र उमङ्ग कायम गरी कला, संस्कृति र परम्पराको संरक्षण एवं प्रवर्धनमा योगदान पुर्याउन तथा सबै नेपालीबीच आपसी एकता र सहिष्णुता कायम भई समृद्ध नेपालको निर्माण गर्न सकियोस् भन्ने कामना दिनुभएको छ। तमु लोसारको अवसरमा गण्डकी प्रदेशले आज सार्वजनिक बिदा दिएको छ।
कंग्रेसमा संस्थापन र इतर पक्षले आगामी केन्द्रीय कार्य समिति बैठक अगाडि सहमतिको प्रयास गर्ने बताएका छन्। केन्द्रीय समिति बैठक बसे पनि विवादित विषयमा सहमति गर्न सकिने संस्थापन पक्षले बताएको छ। असन्तुष्ट पक्षलाई पनि मिलाएर लैजान सभापति शेरबहादुर देउवाले पहल गरिरहनु भएको संस्थापन पक्षका नेता मिन विश्वकर्माले जानकारी दिनुभयो। सभापति देउवाले हिजो मात्रै महामन्त्री शशाङ्क कोइरालासँग सो विषयमा छलफल गर्नुभएको विश्वकर्माको भनाइ छ। केन्द्रीय कार्य समितिको निर्णय सच्याउन तथा आगामी रणनीति तय गर्न संस्थापन इतर पक्षको बैठक पनि आज बस्दैछ। आगामी केन्द्रीय समिति बैठक अघि संस्थापनसँग सहमतिको पहल स्वरूप आज छलफल हुन लागेको संस्थापन इतर पक्षका नेता हृदयराम थानीले जानकारी दिनुभयो। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षको उपस्थिति बिनै संस्थापन पक्षले केन्द्रीय कार्य समिति बैठकबाट विभिन्न निर्णय गरेपछि कंग्रेसमा आन्तरिक किचोलो बढेको छ। कंग्रेसको आगामी केन्द्रीय कार्य समिति बैठक 17 गते बोलाइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। अस्ट्रेलियाका विभिन्न राज्यमा फैलिएको डढेलो अनियन्त्रित बन्दै गएको छ, जसका कारण अधिकांश राज्यको तापक्रम ह्वात्तै बढेको छ। अस्ट्रेलियाको मौसम विभागका अनुसार सबैजसो राज्यको तापक्रम 40 डिग्री सेल्सियससम्म पुगेको छ। न्यू साउथ वेल्सदेखि भिक्टोरिया राज्यमा फैलिएको डढेलो नियन्त्रणका क्रममा एकजना स्वयंसेवकको समेत मृत्यु भएको बीबीसीले जनाएको छ। डढेलो फैलिएका विभिन्न स्थानमा अग्नि नियन्त्रक सहित कैयौँ स्वयंसेवक खटिएका छन्। डढेलो नियन्त्रण बाहिर जान थालेपछि प्रभावित क्षेत्रका विभिन्न सहरका बासिन्दालाई सुरक्षित स्थानमा जान स्थानीय प्रशासनले अपील गरेको छ। जंगलमा फैलिएको आगो र डढेलो प्रमुख राजमार्गसम्मै आइपुग्दा मानिसलाई सुरक्षित स्थानमा लैजाने काम निकै जोखिमपूर्ण बनेको बीबीसीले जनाएको छ।
अब खेल प्रसङ्ग। सहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज पनि दुई खेल हुँदैछन्। ललितपुरको सातोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा आज हुने दुवै खेल निकै अर्थपूर्ण रहेका छन्। आजको पहिलो खेलमा बिहान 11:30 बजे च्यासल र जावलाखेल युथ क्लब आमुने सामुन्ने हुनेछन्। जारी सिजन अपराजित रहेको जावलाखेल चौथो चरणमा दोस्रो जित निकाल्ने योजनामा रहनेछ। अघिल्ला 3 खेलमध्ये एक जित र 2 खेलमा बराबरीको नतिजा निकालेको जावलाखेल 5 अङ्कमा तालिकाको 5औं स्थानमा रहेको छ। च्यासललाई हराउँदै जावलाखेल शीर्ष 3मा पुग्ने प्रयासमा रहनेछ।
एक जित, समान बराबरी र हार भोगेको च्यासल चौथो चरणमा जित निकाल्दै तालिकामा सुधार गर्न चाहन्छ। यो खेलमा सबैको नजर च्यासलका स्ट्राइकर सन्तोष साउखलमा रहनेछ। घरेलु लिगमा सयौं गोल नजिक रहेका साउखल जावलाखेल विरुद्ध इतिहास बनाउने लक्ष्यमा रहेका छन्। सोही मैदानमा दिउँसो 3 बजे ब्रिगेड र हिमालयन शेर्पा क्लब आमने सामने हुनेछन्। घरेलु लिगमा एक सयौं खेल खेल्न लागेको ब्रिगेड यसलाई सफल बनाउन चाहन्छ। एक जित र 2 हारको नतिजा निकालेको ब्रिगेड आफ्नो शतक खेललाई ऐतिहासिक बनाउने योजनामा छ। जारी सिजन जितको स्वाद चाख्न नपाएको शेर्पा ब्रिगेड विरुद्धको खेलमा ब्रेकथ्रु गर्ने लक्ष्यमा रहेको छ।
अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले टेस्ट क्रिकेटलाई 4 दिनको फर्म्याटमा झार्ने तयारी गरेको छ। सबैभन्दा लामो क्रिकेटका रूपमा रहेको टेस्ट क्रिकेटलाई 4 दिनमा झार्न सदस्य राष्ट्रहरूसँग छलफल भइरहेको आइसिसीले वर्ल्ड टेस्ट च्याम्पियनसिपका खेलपछि सन् 2023बाट यसलाई औपचारिक प्रयोग गर्ने तयारी गरेको हो। 5 दिनमा हरेक दिन 90 देखि 98 ओभरसम्म रहँदै आएको खेल यो फर्मेटमा गएपछि 58 ओभरमा कम हुनेछ। सन् 2020बाटै 4 डे फर्स्ट क्लास म्याचका रूपमा यसको अभ्यास गर्ने र 2023पछि 5 दिनको टेस्टलाई पूर्ण रूपमा विस्थापित गर्ने आइसिसीको तयारी छ। टेस्ट राष्ट्रसङ्घको छलफलपछि मुम्बईमा बसेको आइसिसी क्रिकेट कमिटी बैठकले यस्तो तयारी गरेको हो। लगत्तै हुने साउथ अफ्रिका र जिम्बाब्वे, इङ्ल्यान्ड र आयरल्यान्ड तथा अस्ट्रेलिया र अफगानिस्तान बीचको खेललाई सोही फर्म्याटमा खेलाउने आइसिसीले प्रयास गर्नेछ। हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी सन्तोष र म अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।